हजुर दिदी, आफ्नो युट्युब च्यानल छ सानो, अनि त्यसमै हाल्छु म vlog. Hello everyone and welcome to my channel Ballav Vlog. And यो मैले उहिले बनाएको यार, त्यहाँ ब्यागमा टसाउनलाई बनाएको थिएँ मैले। यहाँ अहिले तपाईँको दराजमा टसाएको छु। सो त्यही हो, अब बिहानदेखि पानी, हिजो राति पानी पऱ्यो अनि बिहानदेखि पानी परेको छैन आज धनगढीमा। सो बाहिर निस्किनु सोचिरहेको छु, एक ठाउँ जाने प्लान छ, हेरौँ अब बाहिर निस्केपछि कता हुन्छ। त्यही हो, तर अलिक अड लाग्ने रहेछ यार होइन गयो भने। Anyway, let's move on. म फेरि भिडियो चाहिँ गर्नु थालेँ क्या। अब आजको डेस्टिनेसन भन्नाले अब निस्किन्छु, एउटा ठाउँ दिमागमा छ होइन, अब त्यतातिर गइन्छ कि गइन्न भन्ने कुरा हो, बट हेरौँ के हुन्छ। Okay, see you on that place. अब आफूसँग त्यो छैन, अब यस्तै यस्तै ट्रान्जेक्सन यस्तै राख्नु त होला नि सर। पानी अलिअलि घटेछ, धेरै त छैन, अझै छ आँगनमा। अब जाउँ। यो बाटो कहाँ जाने हो? यस्तै हुन्छ आइल्यान्डमा बस्यो भने। आज नयाँ बाटो जाने। माथि लाने। पानी रोक्यो र निस्क्यो त रोक्थ्यो, म निस्किँदैन पानी परेर आयो भने चाहिँ। जाउँ त्यसपछि खाउँ। भाइ जेरी हाल न यार। 70।
हजुर? त्यो त कहिले दिँदैन हामी। सटर बन्द गर्नुपर्छ। हो कि नै?
हो, बस, धन्यवाद। 98।
बाटो हो त यस्तै, एक वर्ष चल्दैन म बनाएको बाटो। ए लिनियरमै राखेँ क्या मैले यार, झ्याउ भइहाल्यो क्या। ओके ल लास्टै रहेछ त। यत्रो बजारबाट आइयो, नदी आएको थिएन, यहाँ चाहिँ आएर नदी आयो क्या। क्याम्पस चोक अब यहाँदेखि सिधै हो अब। यो मसाज ब्रेकर बुद्ध चोक, बुद्ध चोक, बुद्ध चोक, बुद्ध चोक। जोडले कुदाउनै पनि मन लागिरहेको छैन क्या बिचराको, धेरै कुद्यो कि यार, कति कुदोस् बिचारी। अनि कहाँ कहाँ पुगाइदिइसकेँ मैले, अनि फेरि धेरै जस्तो अफ रोड के, राम्रो बाटो भयो भने कुरा। कहाँ पुग्यो यो ठाउँलाई के भन्थ्यो यार, कस्तो बिर्सेँ। क्याम्पस रोड क्रस गरिसकेपछि क्या हुन्छ यो साइडहरू हेर्ने यार। म ए मनहेरा मनहेरा हुन्छ, मनहेरा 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 मनहेरा। अहिले चाहिँ मनेरा जङ्गलमा यार, मनेरा जङ्गलमा पुगेछ। अब यहाँबाट छैन, अब 5 मिनटमा पुगिन्छ हाम्रो त्यही ठाउँ, पुरानो कनरी पुल पुगिन्छ। त्यहाँबाट 5 मिनट आज जाने ठाउँ, 5 मिनट पनि पर्दैन यार, 300 5 मिनट राखौँ न। बाटो चाहिँ अफै छ पुरा है। ल अब एकैचोटि त्यही ठाउँमा भेटौँ अब। ल कनरी ब्रिज पछाडिको कनरी ब्रिज होइन, म आज अलि अगाडि आएर रोकेछु। अब यहाँदेखि त्यही हो, तपाईँको यहाँदेखि दायाँ बायाँ बायाँ लागेपछि त्यही ठाउँ पुगिन्छ। आज हामी जहाँ गइरहेछौँ ठिक्क ब्रिज सिद्धिने बित्तिकै मैले त्यो पुरानो त्यो बेडा भ्लगमा चाहिँ छ नि बाटो, त्यही बाटो हो। अनि आजको ठाउँ यत्रो दुख्थ्यो, त्यो दुपट्टा गइरहेछ यार,
उहिलेखेरि त्यही दिन्थ्यो।
पुरा तानिने यार। कस्तो खुल्ला थियो मौसम अहिले त यार, बादल सादल पो लाग्यो यार, खुल्लामै छ। अब यहाँदेखि हामी टक्क राइट होइन लेफ्ट टर्निङ लिन्छौँ। त्यसपछि आजको डेस्टिनेसन यहाँ पनि खाजा खाने ठाउँ यहाँ छँदैछ, आएर मजाले। तर आज सिधै जाऊँ। कुदिरहेको छ तर जाने ठाउँ भनेर आएको छु, तर बन्द छ क्या। एकचोटि हेरौँ न। धनगढी उपमहानगरपालिका कनरी पार्क वार्ड नम्बर 15। भाइ खुल्ला छ यो? ए खुल्ला हो यो? ए ल,
बाजे।
टिकट काट्नु पर्दैन?
टिकट काट्नुपर्छ।
ए पर्छ? खै कता हो टिकट?
यता
ए कति हो टिकट यहाँको? 20 रुपियाँ हो कि बढी हो?
20 रुपियाँ हो।
त्यही त ठुलै रहेछ त यार। ल खै त बाजे, बाजे टिकट दिनु यार, अब आइसक्यो, टिकट त काट्नु पऱ्यो त यार।
बाजु।
एक्जाम मै होला आजको होइन? यहाँ ओपनिङ गर्ने मै हो बाजे, मै हो यहाँ आज ओपनिङ गर्ने, 20 रुपियाँ टिकट काटेर। खै ल टिकट दिनु मलाई। हाम्रो कनरी पार्क होइन यो? कति छ बाजे यसको एरिया? एरिया कति छ यसको?
यो 12 बिघा हो।
12 बिघा? कहीँ लेख्यो होला नि, लेखेछ?
लेखेको छैन नि।
लेखेको छैन, डिटेल लेखेको छैन के के छ भनेर। भाइको नाम के?
रिकेश।
के रे?
रिकेश।
रिकेश। कस्तो लजाएर भनेको, अलिक भन न अलिक रिकेश भनेर। रिकेश के?
धामी।
रिकेश धामी। कति क्लासमा पढ्छौ?
3 4।
ए त 3 4 के हो यस्तो कन्फ्युज यार। हँ कुन स्कुल पढ्छौ?
उता।
स्कुलको नाम त होला नि त, उता त मलाई पनि थाहा छ त्यहाँ स्कुल छ भनेर।
श्री राष्ट्रिय आधारभूत विद्यालय।
3 स्टार
श्री राष्ट्रिय आधारभूत विद्यालय।
श्री रक्षा के भने? श्री रक्षा भनेको के भने? के रे?
श्री राष्ट्रिय आधारभूत विद्यालय।
राष्ट्रिय भन नि त यार। श्री राष्ट्रिय, श्री राष्ट्रिय भन्छ अनि कहाँदेखि बुझ्छु त। श्री राष्ट्रिय आधार्मिक के रे?
आधारभूत विद्यालय।
आध्या मलाई कस्तो नआएको ल। श्री राष्ट्रिय आधार के रे?
श्री राष्ट्रिय आधारभूत विद्यालय।
आधारभिक, आधारभिक हो।
श्री राष्ट्रिय आधारभूत विद्यालय।
श्री राष्ट्रिय आधारभिक
आधारभूत होला।
आधारभूत होला नि त यार, आधारभूत, त्यही त आधारभूत। भाइहरू के घुम्न आएको कि यतै?
म यति।
यहीँ हो। अस्ति बेडा बाबा जाँदाखेरि देखेको थिएँ कि पार्क ठ्याक्क।
नाम के हो त?
मेरो बल्लभ, बल्लभ हजुर, ब आधा ल पुरा ल अनि भ दाहाल।
बल्लभ।
हजुर अँ दाहालले लेखे हुन्छ।
दाल लेख्यो हुन्छ।
ओहो यसपालि गरौँ त हल्का भ्लगिङ। टिकट दाहाल एकजना 20 रुपैयाँ। ल बाजे धन्यवाद। अब घुम्दा हुन्छ त्यसो भए मैले। हजुरको नाम चाहिँ के?
विजेन्द्र धामी हो।
मिजेन्द्र धामी। ए हजुरकै छोरा हो क्या?
नाति हो।
नाति? ए हे दुईजना। ल ठिक छ। स्कुटी त्यहीँ राखेको के फरक पर्दैन नि होइन?
के फरक पर्छ?
अब यही हो हाम्रो कनरी पार्क इन्ट्री गेट चाहिँ यस्तो छ। ल बर्खा टाइम अब अलि पछि भर्खर बनिरहेको हो यो। ल आज त्यही हो, आज आउने भनेको मैले ठाउँ भनेको यही चुज गरेको थिएँ कि अस्ति कति तपाईँको त्यो बेडा भ्लगमा जाँदाखेरि ठिक्कै बाटोमा पर्छ यो, कनरीबाट धेरै नजिक अनि कनरी पुलबाट, ठाउँ त कनरी नै हो भन्छ होला यसलाई, कनरी पार्कै कनरी पार्क भनेर छ। स्टार्टिङ के स्विमिङ पुल पनि रहेछ नि त यार, स्विमिङ पुल त होला न। भर्खर स्टार्टिङ फेज हो यो, तर मजा आएको कि टक्क त्यो बजारदेखि टाढा होइन, टक्क शान्त। त्यो हाम्रो हुन त हाम्रोमा पनि छ नि त, मेन बजारमै छ नि हाम्रो पार्क, सानो महेन्द्र पार्क हो आजकल के राखेको छ नाम। सही हो, टाढा। अब यसलाई अलि राम्रो व्यवस्थित गऱ्यो भने त दामी बन्छ यार। अब आउने ठाउँ आज मैले यही बनाएको थिएँ होइन, भर्खर स्टार्टिङ रहेछ, खासै त्यस्तो मजाको ठुलो पछि राम्रो बनायो भने चाहिँ राम्रो छ यसको टक्क एरिया चाहिँ।
यहाँबाट हिँड्ने नि त, यहाँ बाटो नरहेछ। सिधा यता पनि सिधा। टक्क एकान्त खोज्ने मान्छेलाई चाहिँ सही ठाउँ हुन्छ नि। तपाईँहरू साथीभाइहरूसँग आउनको लागि पनि बबाल ठाउँ होला। धुलो धुवादेखि टाढा होइन, बजारको हसल लाइफदेखि टाढा, त्यति आवाजहरू पनि छैन, टक्क नेचरकै पुरा totally in the lap of nature भन्छ नि। ठुलो रहेछ यार यो त, हिँडेर पनि साथी ठिकै छ। अब तपाईँको कैलालीवासीको लागि एउटा घुम्ने ठाउँ हुने भयो। यस्तो ठाउँ चाहिएको पनि छ नि त। सिधा गेट त्यहाँ छ। कता जाने, यता जाने कि यता जाने? ठाउँ ठाउँमा यस्तो बनाएर छ नि त बस्नको लागि विश्राम स्थल हुन्छ नि। तयारी गरेछन् रहेछ यतातिर चाहिँ। यत्तिकै जङ्गल रहेछ, जङ्गललाई नै पार्ककै राम्रै हो। फुलहरू अब यस्तै अहिले त यत्तिको छ, त्यही हो हिँड्ने बाटो पार्क चाहिँ बनेको रहेछ। के भन्नु सर अब यो ठाउँको बारेमा? त्यही हो कनरी पार्क तपाईँको धनगढीदेखि तपाईँको त्यस्तै क्याम्पस रोडदेखि 7-8 किलोमिटर जति छ कि जस्तो लाग्यो मलाई, एक्ज्याक्ट थाहा भएन। सो तपाईँलाई कहीँ एकान्तमा जाने ठाउँ मन लाग्यो भने चाहिँ आयो भने चाहिँ ठाउँ राम्रो छ, बनिरहेछ, पछि झन् राम्रो हुन्छ होला। अहिले त खासै त्यस्तो घुम्नलाई खासै केही छैन, त्यही हो एकान्त खोज्नुहुन्छ भने चाहिँ ठिक छ ठाउँ। एकजना भाइ आइरहेछ, भाइले एक राउन्ड लगाइहाल्यो त यार।
हजुर हजुर।
मैले चलाउँदा हुन्छ साइकल, ल्याउ त खै, यसरी सम्हाल त तिमी।
ल ल।
तिम्रो नाम के?
मेरो नाम राजेन्द्र जागरी।
राजेन्द्र धामी। हँ?
जागरी।
ए जागरी, मैले त सब त्यहाँ भाइ धामी धामी भनेर।
होइन होइन, ए राजेन्द्र जागरी हो।
कतिमा पढ्छौ तिमी चाहिँ?
म 11मा।
ए 11मा हो?
हो।
त्यो ब्रेक लाग्दैन क्या?
लाग्दैन।
अँ भाइ
अँ।
विली आनन्द विली।
खै मलाई के थाहा।
ए जामुनाको रुख रहेछ नि त है। ओए ओए ओए,
यो उज्यालै बन्नु हो क्यामेराको।
उज्यालो बन्द भइहाल्छ, तिम्रो रेकर्ड भइरहेको हुन्छ।
ठिक ठिक।
ए यहाँ हँसेर रहेछ कसको हेर त।
खै यो काम गर्नेको होला।
ए तिमी कहाँ बझाङको कुन ठाउँदेखि आयो?
यतै। म 26देखि।
के अरे नाम?
26 पाथिभेरा।
26?
अँ।
त्यहाँ चैनपुरदेखि कति लाग्छ?
चैनपुरदेखि जिपमा गयो भने 2-3 घन्टा लाग्ला।
ए म पनि गएको भनेको त्यही बझाङ हो यार एकैचोटि। यहाँदेखि पाहाड खासै घुमेको छैन तिम्रो।
अँ।
एकचोटि कति सालमा हो यार, 2016तिर हो क्या? 16तिर हो कि सब त्योभन्दा नि अगाडि हो। त्यहाँ गेम हुन्छ कि क्रिकेट, त्यहाँ गएको थिएँ खेल्न।
अँ।
एयरपोर्ट ग्राउन्ड छ नि एयरपोर्ट, त्यहाँ हुन्थ्यो कि म्याच।
अँ।
हामी चाहिँ सुप समितिबाट खेल्न गएको थियौँ, बस समितिबाट जितेको थियो हामीले त्यतिखेर। त्यस्तै 40-45 हजार कतिको हुन्थ्यो त्यतिखेर क्यास प्राइस। ए
आफ्नो युट्युबमा हाल्नुहुन्छ त?
हजुर दिदी, आफ्नो युट्युब च्यानल छ सानो, त्यसमै हाल्छु म भ्लग बनाएर।
मेरो फुलकोटो लागि पनि आउला त?
अँ तपाईँले गर्न लागेको नि आउँछ। हजुरको नाम चाहिँ के पर्यो?
फुलदेवी जोशी।
फुलदेवी जोशी।
हजुर।
भर्खरै होइन स्टार्ट गर्नुभएको यहाँ?
अँ। फुलकोटो लागि पनि युट्युबमा देखिने भयो
देखिने हो तपाईँले सरसफाइ गरेको यो। तपाईँको कति मलाई थाहा थिएन है, यो त 4-5 वर्षै भइसक्यो रहेछ क्या यो उद्यान बनेको। र जति हुनुपर्ने हो विकास त्यो चाहिँ भएको छैन रहेछ। केही छैन, अब बन्छ होला यो। तर जति 4-5 वर्षमा जति त्यही त अब हामी नेपालीहरू। स्विमिङ पुल ए दुइटा रहेछ, मैले त अघि नै यताको मात्रै हेरेको, यता पनि रहेछ नि त। यो चाहिँ स्विमिङ पुलै रहेछ बनाउन खोजेको चाहिँ यसको। अब त्यही त हो, ठ्याक्क मन्दिर पनि रहेछ, शिव मन्दिर, स्विमिङ पुल, कनरी पार्क। यो के हो फेरि? टक्क दामी बनाएको यार टक्क ढुङ्गालाई है, मूर्ति जस्तो। एउटा स्विमिङ पुल यता, एउटा स्विमिङ पुल यता, त्यही हो, नुहाउनु चाहिँ मिल्दैन। एरिया 12 बिघा भन्नुभयो अघि नै त्यहाँ बाजेले। 12 बिघामा मजाले राम्रो बनायो भने त हामीलाई घुम्न आउने ठाउँ रमाइलो हुन्छ। अब स्विमिङ पुलको हालत यस्तो छ, माछा हालिदियो हुन्थ्यो बरु यार, होइन? मान्छेहरू आएर माछा त हेर्थे, माछालाई खुवाउने सोयाबिन हाल्ने बेच्न हुन्थ्यो यहाँ। गऱ्यो भने त के के हुन्छ के के हुन्छ, त्यही हो, गर्नु पऱ्यो। आशा गरौँ चाँडै नै आफ्नो रूप फेरोस् होइन यो पार्कले। अर्कोचोटि घुम्न आउँदाखेरि राम्रो बनेको देख्न पाइयोस्। अनि आजलाई त्यही हो, यति नै हो आजलाई। के छ र अरू मैले छुट्याएँ होला धेरै कुराहरू होइन, तर सबै कुरा व्यवस्थित भन्नाले गरेछ कि टक्क बस्नलाई पनि रहेछ, 3-4वटा ठाउँ बनाएको, अनि बाथरुम टोयलेटहरू रहेछ। स्विमिङ पुललाई मजाले यसको व्यवस्थापन राम्ररी गऱ्यो भने त मजाले मान्छेहरू आएर चैत वैशाखमा त मजाको ठाउँ हुन्छ त, गर्मी महिनामा त अब धनगढी त उस्तै त गर्मी ठाउँ, मान्छेहरू नुहाउनलाई त यहाँ त भिडै हुने हो। स्विमिङ पुलै बनिहाल्यो भने चाहिँ हो। अब खै कस्तो तरिकाले स्विमिङ पुल बनायो यो, दुइटा रहेछ। कस्तो घाँटी बस्यो जस्तो भयो यार, आजकल डर लाग्छ फेरि अलिकति घाँटी बस्यो भने। ल जाऊँ एकछिन त्यहाँ बाजेसँग कुरा गरौँ, त्यसपछि निस्क्यौँ भने ठिक छ। मजाले अहिले त अब त्यति बर्खा भएर पनि होला, पछि अब राम्रो बन्छ। अब त्यति घुम्न आयो अब तपाईँलाई कहीँ निस्किन मन लाग्यो भने आयो भने चाहिँ सर आएर घुम्नलाई चाहिँ ठिकै छ। साथीभाइसँग एकछिन क्वालिटी टाइम स्पेन्ड गर्नलाई टक्क शान्त शान्त छ भने त सबभन्दा भनेको शान्त प्लेस चाहिन्छ भने चाहिँ ठिकै छ, टक्क बस्ने ठाउँ पनि छँदैछ, केही आफूसँग ल्याएर आयो खायो बस्यो। ल बाजेसँग कुरा गरौँ।
मेरो नाम विजेन्द्र धामी।
हजुर ल अब यो पार्कको बारेमा केही भनिदिनु न।
पार्कको बारेमा यो 5 वर्ष भयो होइन,
5 वर्षै भइसक्यो है, त्यही त
भइसक्यो। अब पार्कमा यो वार्कन आस्ते आस्तेले सुध्रिँदै जान लागेको छ, बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै भइरहेछ होइन। ए ल ठिक छ,
अब के गर्ने, बिस्तारै बिस्तारै। अब यो लकडाउनको लाग्दा अहिलेसम्म सुध्रिएको छैन।
सुध्रिएको छैन, लकडाउन पछि अलि बन्ने छ त्यसो भए। तपाईँको यो स्विमिङ पुल रहेछ दुइटा है?
दुईवटा स्विमिङ पुल हुन्छ।
ए भर्खरै त्यसो भए यो 4-5 वर्षै भइसक्यो है।
भइसक्यो, यो गुरु योजना हो, आस्ते आस्तेले हुने हो।
ए बिस्तारै बिस्तारै हुने हो त्यसो भए।
हजुर,
तर राम्रो रहेछ नि ठाउँ त। कतिमा हो यो? 12 बिघा भन्नुभयो नि त तपाईँले?
12 बिघा भन्दैछ, मैले त गरेन है, पहिले उनले गर्दाखेरि ठेकदारको छैन।
ए ठेकदारले चाहिँ 12 बिघा भन्नुभएको थियो। ए ल ठिक छ।
पल्तिर अझ चिडियाखाना बन्दैछ
ए ठिक्कै यसको पारी त्यो जङ्गल छ नि सानो,
पारेको। त्यो जङ्गल सानो नै, योभन्दा बढी जङ्गल हो त्यो।
ठुलो छ त्यो? ए त्यहाँ दिदीले पनि भनिराख्नु भएको थियो त्यो पारीमा के अरे तपाईँको चिडियाखाना बन्ने हो भनेर कि।
ठुलो जङ्गल। कसले?
त्यहाँ एकजना दिदी काम गर्नुहुने रहेछ नि त त्यस्तो,
नै त्यो माली हो।
अँ माथि सरसफाइ गरिराख्नु भएको थियो। ए ल त्यो त अस्ति मैले हेरेको थिएँ नि तपाईँलाई, तपाईँ आउने तपाईँले बिर्सिनु भयो। म बेटाबाल जाँदाखेरि ठ्याक्क फर्किँदाखेरि म हेलमेटमा लगाएर बसिरहेको थिएँ नि, अनि त्यतिखेर सोधेको थिएँ नि तपाईँलाई कति रुपियाँ टिकट हो दाइ भनेर।
त्यहाँ हेरेँ। हजुर हजुर। बिस रुपियाँ। हजुर।
मान्छेहरू आउँछन् नि है?
नै कहाँ अहिले त यो कहाँ सुद्धै आउँदैन नि त। अहिले बर्खाको टाइममा भयो, लकडाउनले भयो अहिले आएर।
खासै आउँदैनन् है। तपाईँको त गर्मी महिनामा त धेरै राम्रो ठाउँ हो नि त यो त। अब टक्क यो स्विमिङ पुलहरू बन्यो भने त गर्मीमा त यहाँ त मान्छेको धेरै हुन्छ त, भिडै हुन्छ।
पछि त हुन्छ भिड हुन्छ।
ल हस् दाइ, हस् धन्यवाद।
ल।
ल हाम्रो यहाँ हजुर चाहिँ यहाँ रेखदेख गर्नुहुन्छ यहाँको।
हजुर।
ल ल आज हाम्रो कनरी पार्कको घुमाइ चाहिँ यहीँ सिद्धिन्छ। I don't know कस्तो बन्छ ब्लग होइन। अनि त्यही हो, आज घुम्यो भने निस्क्यो बाहिर आज फेरि एकचोटि। अरू के छ र मैले भन्नुपर्ने केही छ र छैन होला। छ बाबु, के भन्नु छ तिमीलाई? के भन्नु छैन हो? ल हस्, see you on next vlog. अहिलेको लागि कनरीबाट टाटा।